म हुँ भीम सुवेदी निशान्त, एसबी निशान्त युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म हाम्रो कक्षा 9 मा विज्ञान विषयमा भएको न्युटनको चाल सम्बन्धी तेस्रो नियम, जसले हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया, every action there is equal and opposite reaction भन्छ, उक्त नियमसँग सम्बन्धित प्रयोग गरेर त्यो प्रयोगसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियोले माध्यमिक तहमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थी भाइबहिनी तथा अध्यापन गर्ने शिक्षक साथीहरूलाई केही हदसम्म भए पनि सहयोग पुग्नेछ भन्ने विश्वासका साथ यो भिडियोलाई अन्तसम्म हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। आज हामी न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो, न्युटनको चाल सम्बन्धी तेस्रो नियमको प्र्याक्टिकल गर्दैछौँ, जसमा हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। Every action there is equal and opposite reaction भन्छ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यसलाई न्युटनको तेस्रो नियम, Newton third law of motions भनेर भन्छ, जस अन्तर्गत हामीले आज क्रिया र प्रतिक्रिया कसरी हुन्छ त नि भन्ने विषयमा प्र्याक्टिकल गर्दैछौँ है। अब यहाँ तपाईँहरूले क्रिया र प्रतिक्रिया भन्ने दुईटा टर्महरू बुझ्नुपर्छ। पहिला क्रिया भनेको फर्स्ट एक्सन हो, पहिला हुनेलाई हामी क्रिया भन्छौँ भने त्यसको फलस्वरूप पछाडि हुनेलाई हामी प्रतिक्रिया भन्छौँ हो। अब यो हामीले यहाँभन्दा अगाडि नै थ्योरी क्लासमा हामीले चर्चा गरिसकेका छौँ। पौडी खेल्दाखेरि पानी हामीले हातले पछाडि फाल्छौँ, त्यो क्रिया हो। त्यो पानी पछाडि फालेपछि तपाईँहरूको शरीर अगाडि बढ्छ, त्यो प्रतिक्रिया हो। डुङ्गा खियाउँदाखेरि डुङ्गाको बाहनले पानीलाई पछाडि फाल्नु, डुङ्गा अगाडि बढ्नु होइन, पानी पछाडि बाहनले पानी पछाडि फाल्छौँ, त्यो क्रिया हो भने डुङ्गा अगाडि बढ्नु के हो? प्रतिक्रिया हो। तपाईँहरूले बन्दुकबाट गोली निस्केको कुरा भिडियो अहिले भर्खर हेर्नुभयो, बन्दुकबाट गोली पहिला निस्कन्छ, त्यसकारण त्यो क्रिया हो भने जति बलले जुन गतिमा चाहिँ गोली बाहिर निस्केको छ त्यही गतिमा त्यति बलले बन्दुक पछाडि हट्छ, त्यो प्रतिक्रिया हो। र यो बेलुनको प्रयोगमा हामीले यो प्र्याक्टिकल गर्दाखेरि आवश्यक सामग्रीहरू एउटा बेलुन चाहियो, अनि यो पाइप चाहियो, टेप लगाएको छौँ हामीले, अनि एउटा यो रोप ल्याएको छौँ होइन, धागो ल्याएको छौँ। अब यो बेलुनमा हामीले हावा भरेका छौँ। जब मैले यो बेलुनको यो भाग यहाँबाट छोडिदिन्छु, यहाँबाट छोडिसके पछाडि सबभन्दा पहिला हुने के हो? यो हो, बेलुनबाट पहिला के निस्कन्छ?
यो हावा।
हावा निस्कन्छ, त्यो क्रिया हो भने जुन गतिमा जति बलले हावा बेलुनबाट बाहिर निस्कन्छ त्यही गतिमा बेलुन के गर्छ? यो रोप हुँदै अगाडि बढ्छ है।
अगाडि।
अब यो रोपलाई हामीले ठाडो गरेर त्यसरी गऱ्यौँ भने रकेटको प्रिन्सिपल पनि व्याख्या गर्न सकिन्छ। तपाईँले यो रसीलाई ठाडो गरेर बाँध्नुहोस्, बेलुन यसरी गर्नुहोस् र यसरी तल चाहिँ घोप्ट्याएर चाहिँ बेलुनलाई यसरी माथि भर्टिकल चाहिँ पठाइदिनु भयो भने त्यो रकेटको प्रिन्सिपल यही हुन्छ है। रकेटबाट धुवाँ निस्कनु जस्तै बेलुनबाट हावा निस्कन्छ, रकेट माथि उडे जस्तै बेलुन माथि सर्छ। अहिले हामी यो प्रिन्सिपल, यो प्रयोगलाई गर्न गइरहेका छौँ। म यो साइडमा लान्छु, यहाँबाट सुरु गर्छौँ हामी। ल हेर्नुहोस्, अब म यहाँबाट यो जुन बेलुनको मैले साइड समातेको छु, हावा भरिएको त्यो जुन साइड छ त्यो साइडलाई म छोड्छु। छोड्दाखेरि जब यहाँबाट मैले यो साइडलाई छोड्छु तब हावा, बेलुनभित्रको हावा बाहिर निस्कन्छ, त्यो क्रिया हो भने बेलुन चाहिँ नि त्यही गतिमा त्यति बलले यो रोपको अगाडि बढ्छ, त्यो प्रतिक्रिया। यसलाई हेरौँ है हामी, हेर्नुहोस् है, देख्नुभयो?